लास्ट भिडियोमा हामीले selection, direct selection and shape टुलको बारेमा डिस्कस गरेको थियौँ। एन्ड I know video अलिकता मैले फास्ट लगेको थियो योभन्दा अगाडिको भिडियोमा, टोटल्ली डिपली मैले चाहिँ सबै एकैचोटि कभर गर्न सकिनँ because धेरै नै हुन्छ यो भित्रको कन्टेन्ट। बट आजको क्लासमा हामीले पेन टुल एन्ड कर्वेचरलाई डिटेलमा लैजानेछौँ। यो टुल्सहरू एकदमै इम्पोर्टेन्ट छ, लाइक जस्तो खालको जस्तै हामीलाई कुनै एकदम क्रिएटिभ आर्टवर्कहरू डिजाइन गर्न छ भने pen tool is the best option है। ल, सो आजको क्लासमा हामीले पेन टुल गर्नेछौँ। सो पेन टुल नामै छ पेन टुल, पेन जस्तो हुन्छ। यहाँनिर हामीलाई आइकन देखाएको सो पनि गरेको छ। सो पेन टुललाई राइट क्लिक गर्ने भने हामीसँग pen tool, add anchor point tool, delete anchor and anchor point tool हामीलाई चारवटा अप्सन्स दिएको छ। र कर्वेचर पनि हामीले आजै यो भिडियोमा कभर गर्नेछौँ है। सो पेन टुललाई क्लिक गरिसकेपछि हामीलाई यसरी पेन जस्तो हामीलाई यहाँ सिम्बल देखाएको छ होइन, माउस कर्सर। एन्ड मैले कहिलेकाहीँ यसमा क्याप्स लक अन गरिदिएँ भने यसरी क्रस पोइन्ट देखाउँछ, बट यो यसमा चाहिँ नझुक्किनु होला, यो पेन टुल नै हो, बट यसमा क्याप्स लक अन भएको भएर यस्तो सिम्बल देखाएको छ। क्याप्स लक अफ गरेपछि फेरि पेन टुलमै सो गर्छ है। सो अब यसलाई स्टार्ट गर्नुभन्दा अगाडि जस्ट हामीले एउटा यहाँ के गर्नु पऱ्यो, डट लाउनु पऱ्यो, यो डट है। एन्ड यहाँनिर हामीलाई पाथ सो गरेको छ। सो हामीले केटाकेटी हुँदाखेरि पनि अब डट लगाएर हामीले यसरी केही सेप्सहरू बनाउँथ्यौँ नि, हो त्यस्तै हो यहाँ पनि है। त्यसरी नै हामीले पेन टुलको थ्रु सेप ड्र गर्छौँ। सो हामीलाई अहिले यहाँनिर पाथ देखाएको छ, यो अहिले एन्ड गरेको छैन मैले यसलाई, र यसमा मैले डाइरेक्सन पनि देखाएको छैन है। जस्ट क्लिक गरिदिने। अब यहाँनिर एउटा पाथ बनेर आयो, एउटा फर्स्टको पोइन्ट यो छ, सेकेन्ड पोइन्ट यो छ है। अब मैले फेरि यसमा थर्डमा क्लिक गर्छु, then मैले यहाँ क्लिक गरेँ। अब यहाँनिर फिल हुँदै गएको छ, यहाँ वाइट भएको भएर नदेखेको, मैले यहाँनिर अरू कुनै कलर दिएँ, जस्तै रेड कलर दिएँ भने अब यहाँनिर फिल हुँदै गएको छ यसरी। सो जतिवटा पनि हामीले यसरी पोइन्ट दिन सक्छौँ। एन्ड एन्डिङमा आएर ठ्याक्क मैले यहाँनिर गरेँ भने पाथ क्लोज हुन्छ, क्लोज भयो। अहिले यो सेप छैन, यहाँनिर मैले फिललाई अफ गरिदिन्छु, देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो पाथ बनेको छ। अब मैले यहाँनिर ठ्याक्क क्लिक एन्ड गरेपछि यो अब सेपमा कन्भर्ट भयो, स्ट्रोक छ, यहाँबाट फिलमा चेन्ज गरेपछि यो एउटा सेपमा आयो। अब यसलाई सिलेक्सन टुलबाट मुभ गर्न सकिन्छ, सानो ठुलो, अब आफूलाई के कस्तो गराउन छ इजिली यसबाट गर्न सकिन्छ। फेरि अब पेन टुलले मलाई अर्को बनाउन छ, यो एन्ड भइसक्यो, एन्ड भइसकेपछि यसलाई साइड गरेर अर्को फेरि सेप हामीले बनाउन सक्छौँ, नयाँ सेप यसरी ड्र गर्न सकिन्छ। र त्यो सँगसँगै अब यो स्ट्रोकमा चेन्ज भएको छ। मलाई जस्तै यहाँनिर मैले हिजोको क्लासमा डाइरेक्ट सिलेक्सनको कुरा गरेको थिएँ। सो डाइरेक्ट सिलेक्सनलाई यसरी सिलेक्ट गरेर पनि फेरि यसलाई मुभ गर्न अथवा यसलाई कन्ट्रोल गर्न सकिन्छ, आफूलाई जता इच्छा लाग्छ त्यता गर्न सकियो, प्लस कर्भ पनि गर्न सकिन्छ। सो अब पेन टुलको केही सेटिङ्सहरूको कुरा गर्दाखेरि यहाँनिर पेन टुलमा मैले यसरी ड्र गरेँ। अब मलाई कर्भ चाहियो, यो त हामीले जस्ट ऱ्यान्डमली स्ट्रेटमा पाथ बनायौँ ड्र गरेर, भने अब मलाई कर्भ गर्न छ। सो क्लिक गर्ने, फेरि एकचोटि यहाँनिर आएर क्लिक गरेर ड्र्याग गर्ने, ह्यान्डल आउँछ, अनि माउसलाई छोड्नु भएन, ह्यान्डल आउँछ। एन्ड तलतिर गऱ्यौँ ह्यान्डललाई, यदि तलतिर गऱ्यौँ भने माथितिर, यसको माथितिर कर्भ हुन्छ भने माथितिर आयो, यदि मैले ह्यान्डल लगेँ भने तलतिरबाट कर्भ हुँदै जान्छ। र फेरि मैले यसलाई भर्टिकल फर्ममा गरेँ भने क्लिक गरेर ड्र्याग गर्दा लेफ्टतिर गऱ्यो भने राइटतिर कर्भ हुन्छ, र राइट साइडतिर ह्यान्डल लग्यो भने लेफ्ट साइडतिर कर्भ भएर जान्छ है। सो आफूलाई कसरी युज गर्न छ गर्न सकियो। Then अब जति लामो तान्छु त्यति कर्भ हुन्छ, जति मैले कम यसको ह्यान्डललाई कम राख्छु उति चाहिँ स्ट्रेट हुन आउँछ। सो यसलाई फेरि ड्र्याग गरौँ। एन्ड अब यहाँनिर के भयो त ह्यान्डल छ। अब मैले ह्यान्डलको यो तलतिर मैले क्लिक गरेँ भने देख्न सक्नुहुन्छ जुन पाथ छ त्यो आफै रोटेट भएर गएछ, यानि कि घुमेर गएछ। मलाई स्ट्रेट चाहिएछ भने पनि यहाँनिर ब्रेक गर्न सकिन्छ, जस्ट ह्यान्डलको यो बिचमा क्लिक गरिदिने, अब ब्रेक भयो। अब यो के भयो त पोइन्टमा आयो, जस्ट क्लिक गरिदिने एन्ड अगेन क्लिक गरिदिने। अब किनकि यसमा कर्भ छैन, फेरि कर्भ ल्याउन सकिन्छ, क्लिक गरेर ड्र्याग गर्ने, कर्भ आयो। एन्ड फेरि यसलाई यहाँबाट मलाई होइन मलाई फेरि पोइन्ट चाहियो भने पनि फेरि यहाँबाट क्लिक गरेपछि ह्यान्डल ब्रेक हुन्छ एन्ड यो पोइन्टमा आउँछ। एन्ड क्लोज गरिदिने, then again यहाँबाट सेपलाई फिल गरिदिने। फेरि अब यसपछि लास्टतिर आइसकेछौँ। अब हामी पेन टुललाई क्लिक गर्ने एन्ड फेरि पाथ एउटा बनाउने यसरी। अब यसपालि मैले कर्भ गरे पनि ह्यान्डललाई यसरी यहाँ क्लिक गरेर कन्ट्रोल गर्न मिल्छ है। अल्टले यसरी हामीले डाइरेक्सन चेन्ज गर्न मिल्छ ह्यान्डलको, ठिक छ। ल, अब मलाई यसमा पोइन्टहरू थप्न छ वा घटाउन छ त्यो पनि गर्न सकिन्छ। मैले पाथमा चाहिँ यसलाई स्ट्रोकमा चेन्ज गरिदिएँ। जस्ट पेन टुल लिने एन्ड बिचमा प्लस अप्सन देखाएको छ है, यसरी क्लिक गरिदिए पनि फेरि थप्न मिल्छ एन्ड कन्ट्रोलसँग यसलाई ड्र्याग पनि गर्न मिल्छ, ख्याल गर्ने कन्ट्रोलसित। सो यसरी हामीले मल्टिपल टाइम्स यसलाई ड्र्याग गर्ने वा स्ट्रेट लैजाने जस्तो पनि गर्न सकिन्छ। क्लिक गरेर ड्र्याग गरियो भने ह्यान्डल आउँछ, नर्मली जस्ट क्लिक गरियो भने ह्यान्डल नआएर एङ्कर पोइन्ट आउँछ अथवा चाहिँ स्ट्रेट हुन्छ, सार्प हुन्छ भन्नु खोजेको है। ल, अब मैले यहाँनिर एउटा केही सिम्पल सिम्पल सेप्सहरू बनाउँछु। फर इक्जाम्पललाई पेन टुलमा जाने एन्ड मैले यसरी एउटा करेन्ट जस्तो सिम्बल दिएँ लाइटिङको यसरी है। सो सिम्पल वेमा गर्न सकिन्छ भने अर्को जुन एकदमै फेमस छ, तपाईँले बिजनेस कार्डहरू अथवा कुनै पोस्टर डिजाइनमा पनि देख्नुभयो होला, क्लिक गर्ने, क्लिक गरेर ड्र्याग गर्ने यसरी एन्ड यहाँ आएर क्लिक गरिसकेपछि फेरि एन्डिङमा आएर यसरी क्लिक गरेर ड्र्याग गर्ने है। सो यस्तो सेप्सहरू पनि तपाईँले धेरैचोटि देख्नुभयो होला। अगाडि फेरि पेन टुलमा जाने र यसपालि मैले यहाँबाट सुरु गर्छु, माथि सिफ्टसित क्लिक गरेपछि स्ट्रेट जान्छ है, एन्ड यहाँ आएर क्लिक गरेर ड्र्याग गर्ने, अनि फेरि माथितिर आएर क्लिक गरेर ठ्याक्क छोडिदिने, एन्ड then यहाँ आएर क्लिक, then यहाँ आएर क्लिक। सो यस्तो सेप्सहरू तपाईँले धेरै पटक देख्नुभयो होला हरेक डिजाइनहरूमा। सो पेन टुलबाट नै यो गराउन सकिन्छ, एकदमै सजिलो हुन्छ है। अब मैले यसलाई अल्ट र सिफ्ट प्रेस गरेर डुप्लिकेट गर्ने एन्ड यसलाई थोरै डार्क गरिदिउँ एन्ड यसलाई पछाडि लैजाने यसको बिहाइन्डमा है। राइट क्लिक, अरेन्ज एन्ड यहाँ छ send to back, shortcut key control shift left square bracket. So यसरी हामीले पछाडि लैजान सकिन्छ है। ल, यो भइसक्यो। एन्ड पेन टुलमा राइट क्लिक गर्ने भने एड र डिलिटको अप्सन छ। जस्तै मैले यहाँनिर पेन टुलले ड्र्याग गरेँ एन्ड मैले एउटा पाथ ड्र गरेँ एन्ड यसमा राइट क्लिक गरेर एड छ भने एडबाट पनि हामीले पोइन्टहरू थप्न मिल्छ। खास लिनु आवश्यक छैन किनकि पेन टुलमा नै त्यो अलरेडी अप्सन दिएको हुन्छ, बट यसबाट पनि हामीले गर्न सकिन्छ। माइनस गर्न छ भने यहाँ गरेर हुँदैन, माइनस गर्नको लागि एङ्कर पोइन्टमै क्लिक गर्नुपर्छ, यसले डिलिट गर्छ। र यही अप्सन मैले कन्ट्रोल जेड गरेँ, डाइरेक्ट सिलेक्सनले पनि गर्छ, सिलेक्ट गर्ने यो पोइन्ट छ यहाँबाट यसलाई कन्भर्ट पनि गर्न सकिन्छ पोइन्टमा। फेरि यसलाई होइन मलाई कर्भ चाहिएको छ, कर्भमा पनि ल्याउन मिल्छ, एडिट पनि गर्न मिल्छ र डिलिट पनि गर्न मिल्छ। डिलिट डिलिट अर नत्र पेन टुलमै जाने एन्ड माइनस गरेर पनि डिलिट गर्न सकिन्छ। र पोइन्ट गर्न छ, फेरि पोइन्टमा कन्भर्ट गर्न छ मलाई, सिलेक्ट गर्ने, जस्ट क्लिक गरिदिने, जस्ट क्लिक गरिदिने है। त्यो कर्भहरू चाहिँ सबै यसले चाहिँ हटाइदिन्छ। अब केही सिम्पल सिम्पल सेप्सहरू ड्र गरौँ पेन टुलको थ्रु भन्दा। सो जस्तै मैले यहाँनिर एउटा यसरी सेप ड्र गरेँ, ठिक छ, एन्ड मैले यसलाई यहाँबाट सेपमा फिल गरिदिएँ। अब दुइटालाई जोडेर पनि हामीले यसरी नयाँ नयाँ सेप्सहरू बनाउन सक्छौँ। सो यो लोगो जस्तो आयो, डुप्लिकेट गरौँ, यहाँबाट फ्लिप एन्ड थोरै माथि लैजाउँ एन्ड ओके। सो पेन टुलबाट धेरै चिजहरू हामीले बनाउन सक्छौँ है। एन्ड अब कर्वेचर पेन टुल। सो अब कर्वेचर पेन टुल के हो त भन्दा जस्तै अब पेन टुलबाट हामीले यसरी पोइन्ट बेसिसमा पाथहरू बनाउँथ्यौँ होइन, ठ्याक्क क्लिक गरेर भने हुन त यसबाट कर्भ पनि गर्न सकिन्छ, बट कर्वेचर जस्तो स्मुथ हुँदैन क्या। सो कर्वेचरले के गर्छ, जुन पाथ हुन्छ त्यसलाई कर्भ गरेर लैजान्छ। सो कर्वेचर पेन टुलमा जाउँ एन्ड क्लिक गरेर जस्ट ड्र्याग पनि गर्न परेन, क्लिक गर्दै गएपछि उसले आफै कर्भमा ड्र गर्दै जान्छ है पाथलाई यसरी। एन्ड जस्ट लास्टमा आएर क्लिक गरिदिने एन्ड यसलाई एडिट पनि गर्न मिल्छ, same as it is pen tool जस्तै, बट यसमा ह्यान्डल चाहिँ आउँदैन है। ह्यान्डल ल्याउनको लागि फेरि डाइरेक्ट सिलेक्सनमा क्लिक गर्ने एन्ड बल्ल यसमा ह्यान्डल ल्याउन सकिन्छ। कर्वेचरमा अझै एक्स्ट्रा पोइन्ट थप्न छ, थप्न पनि सकिन्छ एन्ड ड्र्याग गर्न छ, ड्र्याग गर्न पनि सकियो। अब जुन तरिकाले अहिले यहाँनिर यो स्मुथ आएको छ, यो पेन टुलले बनाउन अलिक गाह्रो हुन्छ है, त्यही भएर कर्वेचरले धेरै सजिलो छ। जस्ट ड्र्याग गर्ने एन्ड यसलाई यहाँ ल्याइदिउँ, पेन टुल थोरै माथि केही सानो सेप ल्याइदिएर पनि यसरी गराउन सकिन्छ। माथिबाट अझै एउटा ल्याइदिउँ यसरी, एन्ड थोरै भित्र कर्भ गर्न छ, कर्भ पनि गर्न सकियो। यसमा थोरै पाथ पनि बनाइदिउँ, पेन टुल स्ट्रेट एन्ड यहाँ थोरै यता लैजाउँ, डुप्लिकेट, यहाँबाट होरिजेन्टली फ्लिप, नजिक ल्याउँ, कन्ट्रोल जी ले ग्रुप गरिदिउँ एन्ड यसलाई पनि यता लगेर यसरी राखिदिउँ। सिम्पल बनाएको, यसलाई अब डिटेलमा लगेको छैन अहिले है, पछि हामीले यसमा चाहिँ राम्रो राम्रो आर्टवर्कहरू बनाउँछौँ। फ्लिप गरिदिउँ एन्ड यता लगाएर पनि गराउन सकिन्छ। थोरै तलमाथि गरे भयो, थोरै रोटेट एन्ड थोरै सानो, ल यति इनफ छ है। सो यस्तो टाइपको हामीले धेरै सेप्सहरू बनाउन सक्छौँ। सो एउटा लास्ट एउटा गमला बनाऊँ, यसरी रेक्टेङ्गल ड्र गर्ने, डाइरेक्ट सिलेक्सन, अब दुइटैतिरबाट गर्न सकिन्छ, बट अहिले म पर्सपेक्टिभतिर गइनँ, त्यसलाई म पछि गर्छु। बट यसलाई यसरी यति ल्याइदिउँ एन्ड यसलाई पनि सिलेक्ट गरेर यति ठिक छ। अब curvature pen tool and just click गर्दै यसरी डिजाइन गर्न सकिन्छ है। यति इनफ छ भयो। ल एन्ड यसपछि अब पेन टुलमा क्लिक गरेर ड्र्याग गर्ने एन्ड यति राखेर मैले यहाँनिर थोरै पातलो गरिदिन्छु, यति ठिक छ। अब यसमा कलर फिल गरौँ, डबल क्लिक एन्ड यहाँबाट थोरै ब्राउन कलर एन्ड यसमा थोरै लाइट ग्रिन, यो ओके छ। एन्ड बिचकोमा थोरै यसलाई पछाडि पारिदिउँ, control shift square close bracket है। एन्ड यसलाई पनि यहाँबाट थोरै डार्क ग्रिन गरिदिउँ, ठिक छ। ल एन्ड सबलाई सिलेक्ट, कन्ट्रोल जीले ग्रुप। अब मलाई जस्तै यो जुन गमला छ यसको बिचमा थोरै सानो सानो केही डिजाइनहरू दिन छ भने पनि सकियो, एउटा लाइन ड्र गर्ने यत्तिकै ऱ्यान्डमली है। एन्ड थोरै लाइट कलर होइन, डार्कै ठिक हुन्छ, ओके छ। एन्ड यसलाई यहाँबाट कर्भ गरिदिउँ थोरै माथि, डुप्लिकेट, सिफ्ट र अल्ट प्रेस गरेर थोरै सानो गरिदिने, यसलाई पनि यहाँबाट थोरै सानो, यसलाई पनि थोरै सानो एन्ड यसलाई पनि थोरै सानो गरिदिउँ, सबैलाई यहाँबाट राउन्ड गरिदिउँ। ओके ल। सो गाइज यति नै थियो आजको क्लासमा pen tool and curvature pen tool. I hope हजुरहरूलाई यो भिडियो एकदमै हेल्पफुल लाग्यो होला। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला एन्ड आफ्नो साथीहरूसँग पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। एन्ड यसपछि नेक्स्ट भिडियो हुन्छ हाम्रो टाइप टुल। टाइप टुलको भित्र अब सबै सेटिङ्सहरू के के छ, के के टुल्सहरू छ एन्ड के के हामीले त्यस टाइप टुलको थ्रु गर्न सक्छौँ, त्यो सबै कुराहरू नेक्स्ट भिडियोमा आउनेछ। सो तबसम्मलाई बाई, हेर्दै गर्नुहोला। हामी भेट्छौँ फेरि अर्को नेक्स्ट भिडियोमा।